नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। समाचार अब विस्तारमा। काभ्रे जिल्ला अदालतले मैना सुनवार हत्याकाण्डमा दोषी ठहर गर्दै नेपाली सेनाका तत्कालीन तीन अधिकारीलाई जन्मकैदको सजाय सुनाएको छ। चालक रहेका तत्कालीन सेनानी निरञ्जन बस्नेतलाई भने आदेश मात्रै पालना गरेको भन्दै अदालतले सफाई दिएको छ। तत्कालीन नेकपा माओवादी संघको युद्धकालमा गरिएको गैर न्यायिक हत्याको मुद्दामा सैनिक अधिकारीलाई अदालतबाट सजाय गरिएको सम्भवतः यो पहिलो पटक हो। जिल्ला न्यायाधीश मोदिनी प्रसाद पौड्यालको इजलासले वीरेन्द्र शान्ति तालिम केन्द्रका तत्कालीन महासेनानी बबी खत्री, सहसेनानी द्वय अमित पुन र सुनिल अधिकारीलाई मुलुकी ऐन ज्यान सम्बन्धी महलको 13को 3 बमोजिम जन्मकैद हुने फैसला गरेको हो। जन्मकैद फैसला भए पनि 5 वर्ष कैद गर्नु मनासिब हुने भन्दै सर्वोच्च अदालतलाई राय लेखेर पठाएको जिल्ला अदालतका सेस्त्रेदार कृष्ण प्रसाद अधिकारीले जानकारी दिनुभयो। भारतको 5 दिने राजकीय भ्रमणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी नयाँ दिल्ली पुग्नु भएको छ। नयाँ दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा भारतीय महिला तथा बालबालिका विकास राज्य मन्त्री कृष्णा राजले राष्ट्रपति भण्डारीको स्वागत गर्नुभयो। राष्ट्रपति भण्डारीको स्वागतमा भारतका लागि नेपाली राजदूत दीपकुमार उपाध्याय, नेपालका लागि भारतीय राजदूत मन्जित सिंह पुरी लगायत पदाधिकारी विमानस्थल पुग्नु भएको थियो। राष्ट्रपति भण्डारीले आजै दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल सहितका नेतालाई भेट्ने कार्यक्रम छ। साथै राष्ट्रपति भण्डारीले आज नेपाली दूतावासमा आयोजित कार्यक्रम र रात्रिभोजमा सहभागिता जनाउनुहुनेछ। भारतीय राष्ट्रपति प्रणब मुखर्जीको निमन्त्रणामा राष्ट्रपति भण्डारी भारत जानुभएको हो। राष्ट्रपति निर्वाचित भए यता भण्डारीको यो पहिलो विदेश भ्रमण हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारी भारतको राजकीय भ्रमण पूरा गरी स्वदेश फर्कने दिन आगामी शुक्रबार दिएको सार्वजनिक बिदा सरकारले फिर्ता लिएको छ। सरकारले राष्ट्रपतिको भ्रमणमा सार्वजनिक बिदा दिएको विषयमा सर्वत्र आलोचना भएपछि सरकारले बिदा फिर्ता लिएको हो। गृह मन्त्रालयद्वारा आज जारी गरिएको विज्ञप्तिमा राष्ट्रपति फर्कदा शुक्रबार सार्वजनिक बिदा नदिने उल्लेख छ। विज्ञप्तिमा भनिएको छ, राष्ट्रपति विद्यादेवी भण्डारी नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै छिमेकी मित्र राष्ट्र भारतको राजकीय भ्रमणमा जाने मिति 2074 वैशाख 4 गते नेपाल राज्यभरका सबै सरकारी कार्यालय एवं विदेशस्थित नेपाली नियोगमा सार्वजनिक बिदा दिने सरकारबाट निर्णय भएको हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। सरकारले यसअघि हिजो राष्ट्रपति भण्डारी पहिलो राजकीय भ्रमणमा जाने र फर्कने दुवै दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले स्थानीय तह निर्वाचन सुरक्षार्थ नेपाली सेना परिचालनका लागि आवश्यक संवैधानिक प्रक्रिया सुरु गरिसकेको बताउनु भएको छ। नेपालगञ्जमा आज आयोजित मध्यपश्चिमाञ्चल क्षेत्रीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मन्त्री निधिले सेना परिचालन गर्न राष्ट्रिय सुरक्षा परिषद र मन्त्री परिषदको निर्णय आवश्यक पर्ने बताउनुभयो। सुरक्षा व्यवस्था चुस्त बनाउन मध्यपश्चिमका सुरक्षा प्रमुखहरूलाई मन्त्री निधिले निर्देशन दिनुभएको छ। निर्वाचनमा मतदाता, मतदान स्थल, राजनीतिक दल र निर्वाचनमा खटिने कर्मचारीहरू कसैलाई पनि सुरक्षाको कमी महसुस नहुने गरी सुरक्षा दिन मन्त्री निधिले निर्देशन दिनुभएको हो। गृहमन्त्री निधिले निर्वाचन सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागलाई आआफ्नै जिम्मेवारी दिएको समेत जानकारी दिनुभयो। चितवनको कविलासमा आज बिहान ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ, अर्का एकजना घाइते छन्। काठमाडौँबाट वीरगञ्ज जाँदै गरेको ना 5 ख 3725 नम्बरको ट्रकले सोही दिशाबाट आइरहेको ग 12 प 7115 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल पछाडि सवार पोखरा महानगरपालिका 7 की 48 वर्षीय इन्द्रा अर्यालको मृत्यु भएको हो। घाइते उनका श्रीमान 53 वर्षीय कृष्ण प्रसाद अर्यालको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। ट्रक चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा हुन्छु। नमस्कार।